परिस्थिति एकदम कमजोर त्यो बेलामा। फेरि सबै हुने नै हो, नहुने होइन मेरो, तर मलाई सपोर्ट चाहिँ कसैले पनि गरेन हुने भएर पनि।
किन नि?
खै त किन किन अब उहाँहरूको के हो त्यो होइन, मैले पनि भनिनँ, फेरि मलाई गर्नुहोस् भनिनँ, तर पनि एउटा हौसला दिने मान्छे पनि थिएन मेरो फ्यामिली
तपाईँले अघि घर बनाउने भन्दा म अलिकति त्यो अलिकति अलिक खुल्दुल लाग्यो।
हजुर।
घर बनायो भने तपाईँको आफ्नो लागि पर्सनल
पर्सनल छुट्टिएर, म त छुट्टिएको नि।
त्यस परिवारबाट भिन्ने बच्चा भनौँ
परिवारबाट छुट्टिए। म चाहिँ साइली बुहारी, जेठा माइला पनि छुटिसकेको थियो। अनि म चाहिँ एकै ठाउँ नमिल्ने परिवार, अब हाम्रो तामाङको अलि नमिल्ने नै
धेरै भएपछि त्यो छुट्टिनु स्वाभाविक
कुरा हो। पछि छुट्याइदिनु। म खासमा बसिनँ घरमा त्यति। मलाई यस्तो थियो, म फर्किनु थियो मैले, किनभने खेतीपाती स्ट्रगल सङ्घर्ष गरेर जीवन बन्दैन भनेर माइतबाटै सिकिसकेको थिएँ। त्यही भएर म केही गर्छु भनेर म त सिप सिक्नमा लागेँ बुहारी भइसकेपछि।
के सिक्नुभयो सिप चाहिँ?
मैले सिलाइ कटिङमा गरेँ नि, मैले त टेलर पनि चलाएँ एक वर्ष, अनि 6 महिना त ट्रेनिङ गरेँ मैले त जिल्लामै गएर होइन, बसेरै मैले त कटिङ सिक्यो। सिक्यो भने राम्रै सिलाउन लाउन सबै। मैले त घरमा पनि पछि मेसिनहरू सबै सामान लगेर घरमै पनि लगभग 2 वर्ष जस्तो त काम गर्यो। अनि म घरबाट निस्किन्छु भन्ने बित्तिकै घर भाताभङ्ग भाँडिन थालिहाल्यो। घरको मान्छेहरूले खै अब त्यो रिस हो कि अथवा खेती नै गर्नुपर्छ भन्ने सोच होला बाबा मम्मीको त, त्यही त हो नि, सबै दाजुभाइ दिदीबहिनीहरू नन्द देवर जेठाजुहरूको भनौँ न, ऊ पनि नबस्ने भनिसकेपछि मैले बस्दिनँ नै भने मैले त। अनि मेरो हस्बेन्ड चाहिँ एकदम बुझ्ने, सक्छौ भने जे मन लाग्छ त्यही गर। हात चाहिँ उहाँको चाहिँ एकदमै धेरै नै छ। यतिको चाहिँ सायद मैले कुनै जन्ममा धेरै ठुलो धर्म गरेकै मान्छेको बास हो मेरो मनमा चाहिँ, नर्मली हातमा चाहिँ बास होइन, नत्र यो युगमा उहाँले जतिको सपोर्ट सायद श्रीमान श्रीमतीको कसैको पनि छैन होला। मेरो चाहिँ त्यस्तो छ फेरि त्यो
आज जे छ, आज जो गीता तामाङ जुन ठाउँमा छ होइन, जुन नाम छ, उहाँको ठुलो हात छ।
उहाँकै हात हो, मान्छे अहिले चाहिँ आएर मलाई पैसा जस्तो लाग्छ होइन, त्यो बेला चाहिँ सङ्घर्ष जस्तो लाग्थ्यो, किनभने पैसा मसँग छँदै थिएन। 2700 रुपियाँ थियो काठमाडौँ आउँदाखेरि।